नमस्कार, म यति बेला सिन्धुपाल्चोक जिल्ला चौतारासाँगाचोकगढीनगरपालिकाका प्रमुख आदरणीय कृष्ण प्रसाद सापकोटाज्यूसँग केही कुराहरू गर्न गइरहेको छु। चौतारामा उहाँले नगरभित्रका ज्येष्ठ नागरिक लगायत नसासँग सम्बन्धित जसलाई फिजियोको आवश्यक पर्छ त्यस्ता फिजियोथेरापीको लागि आयुर्वेदिक र मेडिकेयर दुईटै व्यवस्था एकै ठाउँमा हुने गरी व्यवस्था गर्न लाग्नु भएको छ र उहाँलाई त्यही विषयमा मैले केही कुराहरू उहाँसँग गर्न गइरहेको छु। दर्शकवृन्द, नमस्ते मेयर साहब।
नमस्ते।
यहाँ जुन नगर प्रमुख भइरहँदा यहाँले दुई तिनवटा नगरपालिकाको लागि आफ्नो ऐतिहासिक इतिहास लेख्नको लागि जस्तै भने पनि दुई तिनवटा काम राम्रा गरिराख्नु भएको छ। जस्तो कृषि क्षेत्रमा यहाँले चाहिँ एकदम यहाँको बाँझो जग्गालाई सदुपयोग गर्नुपर्छ भनेर यहाँले जुन अभियानै रूपमा चाहिँ आफू लागिराख्नु भएको छ भने शिक्षामा पनि नबोली नबोलिकन धेरै प्रगति जस्तो असहायहरू यी सबैको भइरहेको छ। त्यस्तै यहाँले जुन यहाँको नगरको बिरामी जो फिजियोबाट वञ्चित छन्, जसले चाहिँ जो अलि अशक्त ज्येष्ठहरू छन् उनीहरूको लागि पनि नगरपालिकामा यो व्यवस्था गर्न लाग्नु भएको भन्ने छ, कि यसको विषयमा यो ठिक हो?
एकदम सही कुरा उठाउनु हो। पहिलो कुरा त हामीले केही समयदेखि फिजियोथेरापीको कर्मचारीको व्यवस्थापन गरेर त्यसलाई सञ्चालनै गरिसकेका छौँ करिब यो वर्षको अद्यावधिदेखि। तर अहिले हामीलाई चाहिँ के लागेको छ भने हाम्रो नगरपालिकाभित्र पनि एउटा आयुर्वेदिक स्वास्थ्य संस्था छ, त्यसलाई पनि चाहिँ सेन्टरमा सदरमुकाममै राख्ने र त्यो आयुर्वेद र यता फिजियोथेरापी यी दुईटैलाई एउटै भवनको चाहिँ दुई कार्यकक्ष बनाएर दुईतिर सञ्चालन गर्ने मात्रै अहिले सुरु गर्न खोजेका हौँ। यो चाहिँ अहिले हस्पिटलमा हामीले सञ्चालन गरिराखेका छौँ। त्यो हस्पिटलमा र हामीले चाहिँ कर्मचारी व्यवस्थापन गरेर र अहिले चाहिँ हामी इक्विपमेन्ट पनि चाहिँ हामी आफै व्यवस्था गर्ने, त्यसको बजेट छुट्याएर हामीले खरिद पनि गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसपछि हामी त्यो प्रविधियुक्त थेरापी पनि सञ्चालन गर्छौँ र त्यहीँ जोडेर हामी आयुर्वेदिक पनि सञ्चालन गर्छौँ र जिल्ला आयुर्वेदलाई पनि हामी आवश्यक सहयोग लिने र औषधि पनि चाहिँ हामी निःशुल्क वितरण गर्ने, आयुर्वेदको पनि र थेरापी गरिसकेपछि आवश्यक औषधि पनि वितरण गर्ने हामीले सोचेका छौँ। र यसरी चाहिँ हस्पिटलमा भएकोलाई यसरी जोडेर चाहिँ हामीले गर्न चाहेको कुरा चाहिँ के हो भने त्यसको अन्तर्सम्बन्ध पनि छ एउटा। दोस्रो कुरा भनेको चाहिँ त्यो कुन प्रकृतिको बिरामी हो उसलाई चाहिँ अब त्यही किसिमको चाहिँ उपचार पद्धति अपनाउने गरी नै गर्न चाहेका हौँ। र हामीलाई के लाग्यो भने यहाँ यति धेरै नसा सम्बन्धी र चाहिँ दुर्घटनामा परेर प्यारालाइसिस भएर जो मान्छेहरू त्यो समस्या झेलिराखेका छन् ती नगरभरिका मान्छेहरूलाई पनि चाहिँ हामीले एम्बुलेन्सको व्यवस्था पनि गर्ने, तिनीहरूलाई वृद्ध अशक्त मात्रै होइन विभिन्न प्रकृतिका रोग भएका र अब कतिपय अपाङ्ग भएर चाहिँ हामीले यो 2-3 महिनामा नै देखिसक्यौँ कि हामीले यो कार्यक्रम सञ्चालन गरिराखेपछि प्रेसरले विभिन्न कारणले चाहिँ अब उनीहरू अपाङ्ग भइराखेका छन्, खुट्टा हात चलाउन नसक्ने स्थितिमा छन्। उनीहरूलाई यो 2-4 महिनाकै चाहिँ त्यो अभ्यासमा उनीहरूको बोली नफुटेकाहरूको पनि बोली फुट्न थालेको रिपोर्ट आएछ। अस्ति मात्रै म त्यहाँ निरीक्षणमा गएको थिएँ, मेरो पनि ढाड दुख्यो र चाहिँ अब देखाउन पनि गएको थिएँ। त्यहाँ एकजना भाइ चाहिँ अलिक पहिला बोली थिएन, मैले भेट्दाखेरि हिजो अस्ति त्यहाँ चाहिँ भेट्दाखेरि ऊ राम्रोसित बोलीमा फरकपना आएछ र ऊ अलि बुझ्ने गरी बोल्न सक्ने स्थिति भएको छ।
यसरी हेर्दा हामीलाई चाहिँ अब यो सेवा दिन सक्यो भने धेरै मान्छेहरूलाई चाहिँ अब फाइदा पुग्ने रहेछ भन्ने लागेको छ। र अब यहाँ कति चल्छ होला, कति चाहिँ सेवाग्राहीहरूले चाहिँ सेवा लिन आउँछन् होला भन्ने हामीलाई लागेको थियो। यो धेरै प्रभावकारी भएको छ र चाहिँ दिनमा 15-20 जनासम्म चाहिँ नियमित आउने मान्छेहरू चाहिँ छन्। यो एउटा खालको अचुक औषधि नै बन्न पुगेको छ। अब यो राम्रो भएपछि हामीलाई के उत्साह जागेको छ र चाहिँ अझ धेरै सेवाग्राहीहरूलाई यहाँसम्म ल्याउने भन्दा पनि यो नगरपालिकाको यो त अलि उत्तरी बेल्टमा छ, यसको अझ दक्षिणी बेल्टतिर हामीले चाहिँ अब साँगाचोकमा एउटा थेरापी सेन्टर सञ्चालन गर्ने भनेर कार्यपालिकाले निर्णय गरेर त्यो चाहिँ थेरापी मेसिन र त्यसपछि त्यहाँ कर्मचारीको पनि व्यवस्थापन गर्ने र दक्षिण बेल्टमा पनि एउटा सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। यहाँले भन्नुभयो जस्तै शिक्षामा जे गरिराखेका छौँ निःशुल्क गर्ने र त्यसको चाहिँ अब एकीकरण, विद्यालय एकीकरण गर्दा, शिक्षक समायोजन गर्दा अब जहाँ थोरै विद्यार्थी छन् त्यो मर्ज गरिसकेपछि उनीहरू लामो दूरी हिँडेर आउनुपर्ने भयो भने ती विद्यार्थीहरूलाई पनि चाहिँ हामी आवासीय रूपमा उनीहरूलाई शिक्षा दिने, उनीहरू शिक्षाबाट वञ्चित हुनु नपरोस् टाढा भएको कारणले भन्ने उद्देश्य एउटा राखेर त्यसका साथसाथै हामी अब त्यस्तो आवासीय रूपमा राखेर उनीहरूलाई उचित खालको शिक्षा दिने छ भने जो बाबुआमा छैनन्, बाबु वा आमा छैनन् या चाहिँ अत्यन्तै विपन्न छन् र सीमान्तकृतहरू छन्, अल्पसङ्ख्यकहरू छन्, तिनीहरूका बालबालिकालाई पनि अब समेटेर किन शिक्षा नदिने? उनीहरूलाई शिक्षा दिन सक्यो भने आफ्नै खुट्टामा उभिएर जीविका उपार्जन गर्न सक्छन्, परिवारलाई पनि सहयोग पुर्याउन सक्छन् र त्यो खालको ज्ञान प्राप्त गरे भने, होइन, क्षमता हासिल गरे, योग्यता हासिल गरे भने उनीहरूले आफ्नो जीवनलाई चाहिँ होइन सार्थक बनाउन सक्छन् भन्ने हाम्रो ध्येय छ, उद्देश्य छ। अब यतापट्टि कृषिमा पनि सुरुवातदेखि नै हामी निर्वाचित भएर आउँदा बित्तिकैदेखि जो जोड लगाएका छौँ र विभिन्न उत्पादनमा आधारित अनुदानदेखि लिएर अहिले तपाईँले कति थाहा पाउनु भएको छ, त्यो कार्कीटारमा म अस्ति निरीक्षणको लागि गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ हामीले 150वटा टनेल प्रदेशको कार्यक्रम अन्तर्गत र चाहिँ त्यहाँ एक महिनाको तालिम जो दिलायो, मलाई अहिले खुसी लागेको छ र चाहिँ हामीले अत्यन्तै उपयुक्त उर्वर भूमि र जो जाँगर पनि भएका किसानहरूको बिचमा पकेट क्षेत्रको रूपमा त्यो छनौट गरेर कार्यक्रम लागू गर्ने चाहिँ जो निर्णय गऱ्यौँ, त्यो निर्णय पनि आफैमा वैज्ञानिक होइन, अत्यन्तै चाहिँ वस्तुवादी भएछ भन्ने चाहिँ हामीलाई लागेको छ अहिले यति बेला। जहाँ सिँचाइको व्यवस्था छ, जहाँ मान्छेहरू परिश्रमी छन्, जहाँ माटो पनि उर्वर छ, अनि त्यो ठाउँमा अहिले त्यहाँ हराभरा होइन जो काउली, बन्दा, टमाटर लगायतका विभिन्न तरकारीहरू चाहिँ जो उत्पादन भइरहेको छ। र अहिले अस्ति त्यहाँ एउटा बिहामा मैले थाहा पाएको, अनि गाउँ गाउँमा नगरपालिकाभरि भएका मेरो गाउँमा पनि चाहिँ भएको बिहामा कार्कीटारबाट ल्याएको हामीले यो तरकारी भनेर चाहिँ भन्दै थिए। यदि त्यसरी हामीले चाहिँ उत्पादन बढाउन सक्यो भने आफ्नै ठाउँमा पनि खपत हुने रहेछ। र अझ सुकुटेमा, त्यहाँ नजिकै सुकुटेमा त्यति धेरै रिसोर्टहरू चलिरहेका छन्, त्यहाँ जति आवश्यकता छ त्यसलाई संयोजन गरेर त्यो सुकुटेमै चाहिँ उनीहरूलाई नजिकै पनि र उचित मूल्य प्राप्त गर्ने गरी त्यहाँ बेच्ने वातावरण हामीले निर्माण गर्नु छ। त्यहाँ व्यापारी साथीहरूसित हामीले कुराकानी गरेर समझदारी एउटा बनि नै सकेको छ। त्यसैले हाम्रो किसानहरूले उत्पादन गरेको चाहिँ उत्पादित वस्तुहरू चाहिँ तपाईँहरूले त्यहाँ खपत गरिदिनुपर्छ भनेर हामीले भनेका छौँ र उहाँहरू त्यसमा चाहिँ एग्री हुनुहुन्छ, सहमत हुनुहुन्छ। त्यसलाई चाहिँ अब किसान र व्यापारीहरूको बिचमा होइन व्यवसायीहरूको बिचमा चाहिँ जोडिदिने र उचित मूल्य प्राप्त गर्ने स्थिति निर्माण गर्ने। अझ कतिपय त्यस्ता चाहिँ सक्रिय सहकारीहरूले त्यो तरकारीलाई चाहिँ सङ्कलन गर्ने र त्यसपछि जहाँ उचित मूल्य बढी मूल्य पाइन्छ त्यहीँ लगेर बेच्नका लागि पनि होइन त्यसरी जिम्मा लिएर काम गर्ने संस्थाहरू र समूहहरू कुनै पनि त्यस्तो टिमहरू चाहिँ आउने हो भनेपछि जुन कृषि एम्बुलेन्स हामीले चाहिँ होइन खरिद गरेका छौँ त्यसलाई परिचालन गर्न दिने भनेर पनि हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ। त्यसलाई परिचालन गर्ने मान्छेहरूलाई चाहिँ आह्वान गर्ने र उनीहरूलाई त्यो जिम्मा दिने पनि हामीले सोचिरहेका छौँ। यसरी हेर्दाखेरि मलाई लाग्छ जति किसानहरूले उत्पादनमा वृद्धि गर्न सक्यो त्यति नै चाहिँ हामी नगरपालिकाले अधिकतम सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने र त्यसपछि विभिन्न खालका सहयोगहरू चाहिँ हामीले चाहिँ अब गर्ने नीति बनाएका छौँ, योजना बनाएका छौँ, कार्यक्रम बनाएका छौँ र चाहिँ बजेटको पनि हामीले व्यवस्था गरेका छौँ। जति किसानहरू सक्रिय भएर यहाँ नगरपालिकाको पहुँचसम्म आउने र चाहिँ माग गर्ने हुन्छ, त्यस्ता कुराहरूमा हामी निरन्तर सहयोग गरेर जाने हाम्रो नीति छ, निर्णय छ। यो कुरा म जानकारीका लागि राख्न चाहन्छु।
यहाँले अघि सुकुटेलाई प्रसङ्ग जोड्नुभयो, जुन हामी कारगिटार यो तरकारी यो विविध सुकेटालाई पर्यटन हब जुन नगरपालिकाले जुन पर्यटकीय क्षेत्रको जुन घोषणा गर्न जुन प्रयास गरेको छ, त्यो प्रयास कहाँसम्म पुगेको छ?
त्यसका सबै पक्षहरू चाहिँ आधारभूत रूपमा पूर्ण भएका छन्। त्यसलाई चाहिँ हामीले निर्णय करिब गरिसकेका छौँ। त्यसलाई चाहिँ सार्वजनिकीकरण गर्ने कुरा मात्रै हो। पहिलो कुरा चाहिँ अब तपाईँले अघि सुरुमा भन्नुभयो, हामी प्रचारात्मक रूपमा यसो उसो भनेर र गरेको भन्दा बढी केही कुरा भन्दैनौँ। यद्यपि सूक्ष्म ढङ्गले जनताको हितमा, जनताको मन मस्तिष्कमा, जीवन व्यवहारमा आफूले चाहिँ महसुस गर्ने गरी काम गर्ने, चाहे स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, चाहे कृषिमा होस्, पर्यटनको क्षेत्रमा होस्। हामी अब चौतारामा नै चाहिँ अब 40 लाख बराबरको लगानीमा होमस्टेहरू चाहिँ निर्माण गर्ने र त्यहाँ विभिन्न खालका चाहिँ भेराइटीहरू निर्माण गर्ने, तालिमहरू दिने आदि कार्यक्रमहरू पनि चाहिँ यहीँ पनि राखेका छौँ। हामी नगरपालिकाभित्र सबै ठाउँमा जहाँ आवश्यकता छ, जहाँ मान्छेहरूले चाहिँ काम गर्न चाहन्छन्, त्यो कामहरू चाहिँ हामी गर्न चाहन्छौँ। र चाहे स्वास्थ्यमा होस्, शिक्षामा होस् र कृषिमा होस् या अन्य कुराहरू हुन्, सबै क्षेत्रमा चाहिँ हामी त्यसरी प्रभावकारी काम गर्न चाहन्छौँ र सेवाग्राहीहरूले सेवा प्राप्त गर्ने कुरा, त्यसपछि उत्पादन गर्ने कुरा र बाँझो जमिनहरूलाई चाहिँ अब खेती गर्ने कुरादेखि लिएर हैन सबै कुरा गरेका छौँ। र ठुलो लगानी अहिले भर्खरै हामीले यो आर्थिक वर्षको कुरा गर्ने हो भने धेरै बजेट चाहिँ हामीले सिँचाइमा विनियोजन गरेका छौँ। खानेपानी एक घर एक धारा सम्पन्न गर्ने र सिँचाइमा आवश्यकता अनुसार चाहिँ यो नगरपालिकाभरि हाम्रो कार्यकालमा अहिलेको आवश्यकता पुरा गर्ने गरी नै प्राथमिकतामा राखेर चाहिँ हामीले यो कार्य गरिराखेका छौँ। र अब हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी यस्ता सृजनात्मक, रचनात्मक र उत्पादनमूलक काममा यो नगरलाई समृद्ध बनाउने लक्ष्य राखेर हामी यी कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
फेरि मैले स्वास्थ्यतर्फ यहाँलाई अलिकति गरेँ। जहाँ यहाँले नगरपालिकाभित्रका सरकारले 70 वर्षभन्दा माथिकोलाई बिमा दिएछ, यहाँले चाहिँ नि 60 वर्षभन्दा माथिको 10 वर्षे जुन बिमाको योजना ल्याउनु भयो, जुन अपाङ्गता भएका व्यक्तिहरू ख ग घ होइन यस्ता खालकोलाई एकल महिलाहरूलाई जुन नगरपालिकाले बिमा गरिदिने भन्ने चाहिँ नि जुन भएको थियो, त्यसलाई चाहिँ कहाँसम्म चाहिँ नि यहाँले यसलाई कार्यान्वयन भएको छ कि छैन, सुरुवात भएको छ कि छैन?
पहिलो कुरा अब सुरुवात त जतिखेर निर्णय गरियो त्यो बेलादेखि सुरुवात भइहाल्छ। हामीले अस्तिको कार्यपालिकामा निर्णय गरेर सभाले नै पास गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ हामीले अपाङ्गहरूको बिमा मात्रै होइन, अपाङ्गहरूलाई अहिले तत्काल जरुरी अपरेसन गर्नुपर्नेहरू जो छन् 13-14 जना चाहिँ अहिले नै अपरेसन गर्नुपर्नेहरूलाई हामीले निःशुल्क अपरेसन गर्ने र निर्णय गरेका छौँ र बजेट पनि विनियोजन गरिसकेका छौँ। दोस्रो कुरा तपाईँले ठिकै थाहा पाउनुभएछ, हामीले त्यही सभाले नै पास गरेको कुरा भनेको चाहिँ 60 वर्षभन्दा माथिका सबैको बिमा गरिदिने, त्यसमा फेरि चाहिँ अल्पसङ्ख्यक माझी समुदायहरू, सीमान्तकृत अल्पसङ्ख्यकहरू र मुख्यतः दलितहरू होइन, सबै यो नगरपालिकामा भएका दलितहरू सबैको चाहिँ बिमा गरिदिने निर्णय गरेका छौँ। र जति माझी समुदायका समुदायहरू छन् तिनीहरूको पनि बिमा गरिदिने र यो पहरी अल्पसङ्ख्यकमा पर्छ या कहाँ पर्छ त्यो सीमान्तकृत पर्छ कि उनीहरू जस्तो त्यो पनि गर्ने र अब जनजाति हुँदै अब विपन्नहरू अझ होइन, विपन्नहरूलाई पनि चाहिँ वर्गीकरण गरेर उनीहरूको बिमा पनि गरिदिने। अरू सम्पन्नहरू त आफ्नै पहुँचमा हुन्छन् होइन, आर्थिक स्रोत हुन्छ। र यहाँसम्म चाहिँ हाम्रो कार्यकालमा क्रमिक रूपमा चाहिँ सिङ्गो नगरपालिकाभरि नै चाहिँ बिमा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हामी त्यो निर्णय गर्छौँ एकातिर भने अर्कोतिर चाहिँ अहिले भर्खरै एक नम्बरमा हामीले जुन निर्णय गरेर निर्वाचित भएर आएपछि यो राष्ट्रको परिवर्तनका लागि राजनीतिक रूपमा सचेततापूर्वक जसले आन्दोलनमा सहभागी भए, बलिदान गरे, कुर्बानी गरे, त्याग गरे, ती मान्छेहरूको चाहिँ परिवार, आश्रित परिवारहरूलाई बिमा गरिदिने भनेर चाहिँ निर्णय गरेका थियौँ। पहिलो निर्णय नै हो त्यो। र यसलाई क्रमशः हामी विकास गर्दै त्यसको दायरा फराकिलो बनाउँदै सिङ्गो नगरवासीहरूलाई नै चाहिँ त्यो बिमा प्रक्रिया अगाडि बढाउने हामीले सोचेका छौँ। र यसपछि चाहिँ अब हामीलाई लाग्छ यी प्रभावकारी भयो भने होइन, अझ हामीलाई चाहिँ अब हामीले यसलाई चाहिँ विस्तार गरेर सबै नगरवासीलाई गर्न चाहेका छौँ। अर्को कुरा चाहिँ सुरुवात मात्रै गरेका छौँ हामीले, बाबुआमा नहुने र त्यसपछि चाहिँ बाबुआमा नहुने र कुनै पनि कारणले शिक्षाबाट वञ्चित भएको छ, आर्थिक स्रोत नभएर, दूरी टाढा भएर भने उसलाई चाहिँ अझै केन्द्रित गर्ने, सबै मान्छेहरूलाई केन्द्रित गर्ने र 200-300 नै भएछन् भने पनि होइन, त्यसमा चाहिँ नगरपालिकाले राम्रो लगानी गर्नु पर्यो, उनीहरूलाई चाहिँ निःशुल्क रूपमा शिक्षा दिने वातावरण बनाउने र त्यसका लागि हामीले बिल्डिङ, आवासीय बिल्डिङ पनि निर्माण गर्नका लागि टेन्डर गरिसकेका छौँ, जग्गाको व्यवस्थापन गरेर। यसरी चाहिँ हामी यी सबै क्षेत्रमा यसरी काम गर्ने सोच बनाइराखेका छौँ।
हस् त यहाँलाई मैले मेरो लोकप्रिय नेत्रज्योतिको तर्फबाट र मैले यहाँलाई समय अलिकति लिएँ। यसमा अन्तमा यहाँले चाहिँ नि नगरवासीलाई आफ्नो तर्फबाट केही सुझावहरू दिनु छ भने दिनु।
अब पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने समग्र नगरपालिका वासी समुदायहरूलाई अलिकति काम गर्ने इच्छा शक्तिसहित होइन, उत्पादन वृद्धि गर्ने कुरामा चाहिँ अझै जोड दिनुपर्छ भन्ने मेरो सोचाइ छ। त्यो अनुसार जसरी कार्कीटारमा विकास भएको छ, नगरपालिकाभरि नै सम्भावना भएका ठाउँहरूमा यदि किसानहरूले इच्छा शक्तिका साथ काम गर्न चाह्यो भने त्यसमा नगरपालिकाले सबै प्रकृतिका सहयोगहरू गर्न चाहिँ हामी तयार छौँ। पशुपालनमा होस्, कृषिमा होस्, त्यसका साथसाथै अब स्वास्थ्यमा पनि जानकारी नभएकाहरूले पनि चाहिँ जानकारी लिने र स्वास्थ्यको पहुँचमा आउनका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।